चाहिँ साथीहरू, मैले चाहिँ वाइवाईको चाहिँ खाजा बनाउन लागेको छु। चाउमिन जस्तै गरेर बनाउन लागेको। अनि त्यसको लागि यहाँ पानी बोइलिङ हुँदैछ टक्क लगाएर। अनि यता चाहिँ प्याज कटिङ गरेर रेडी गरेको छु आजको खाजा हाम्रो। ल, मैले चाहिँ चिकन बनाएर टक्क रेडी पारेको छु। तातो तातो भातसँग खानुपर्छ। चिकन चाहिँ दुईजनालाई यति इनफ नै हुन्छ है। मजाले पकाइसकेँ। ल साथीहरू, म चाहिँ दिउँसो भ्लग बनाउन पाइनँ। एकैचोटि घर आएर नास्ता बनाउँदाखेरिको चाहिँ बनाएँ होइन। नास्ता बनाउँदा पनि यो यो खाजा बनाइन्छ भनेर मात्रै भिडियो खिचेछु। अनि फाइनली भएको पनि खिच्न बिर्सेछु। यस्तै हुन्छ क्या, होस खुस्किन्छ क्या टाइम टाइममा। भ्लग बनाउँदा बनाउँदा बिर्सिहाल्ने। अनि त्यहाँबाट अहिले चाहिँ म एकछिन बाहिर गएर सामान लिएर आएँ। अनि हल्का किचनको सामान पनि लिएर आएँ। अनि मासु लिएर टक्क मासु बनाइसकेँ। अनि आज चाहिँ मैले विशेष गरेर के किनेँ त भन्दाखेरि है साथीहरू, लगेज, न्यू लगेज किनेर ल्याएको छु। दुईवटा लगेज छ। यो चाहिँ ठुलो साइजको होइन। दिउँसो बाहिर गएको थिएँ नि त न्यु रोडतिर, अनि मैले भिडियो बनाउनै पाइनँ। लगेज किनिहालेँ अनि घुम्न नि पाएन, एकैचोटि बोल्ट गरेर आइहालेँ होइन। बोल्ट भन्ने चाहिँ इनड्राइभ गरेर आइसकेँ। बाहिर त बोल्ट भनिन्छ है, त्यही भएर बोल्ट बोल्ट भन्दो रहेछु क्या। अनि मेरो चाहिँ ट्राभल छ, अब चाँडै बाहिर जाँदैछु फेरि एगेन एगेन। त्यही भएको भएर चाहिँ यहाँ यो के हो कता हो, यो लगेज पनि खोल्नै गाह्रो भयो त। अनि यहाँभित्र अर्को छ एउटा, हेर्नु साथीहरू। लगेज चाहिँ फाइनली लिएर आएको मैले आज दुईवटा। एउटा ह्यान्ड क्यारीको लागि लगेज, ह्यान्ड क्यारीको लागि लिएर आएँ एउटा चाहिँ। यो कति केजी अट्छ होला? 20 केजी चाहिँ अट्छ होला। यो चाहिँ यसो उसो बुढी बुढाको यहाँ हाम्रो चाहिँ कागजपत्रहरू, नेपालको कागजपत्र, अनि यसो बिहेको कपडाहरू छ, अनि चिना सुत्काहरू छ। त्यो चाहिँ यता राखेर टक्क बुहारीकोमा राख्ने, बुहारीलाई राखिदिने। पहिलादेखि नै अब हाम्रो सबै डकुमेन्टहरू सबै केयरिङ गरेर बुहारीले राखिदिने हो। अनि यसपालि पनि एउटा लगेज किनेर सबै राखिदिउँ भनेर जहिले पनि बिचरा उसको दराजमा राखिदिन्छ। अनि यसपालि चाहिँ बिहेको कपडा भएको कारणले हाम्रो बुढाबुढीको बिहेको कपडा यसमा हाल्ने। अनि त्यसपछि यो चाहिँ मैले लगेर जाने हो ह्यान्ड क्यारी। आजको सपिङ, म चाहिँ आजको सपिङ गरेर पनि आइसकेँ। अनि उतातिर दिउँसो बाहिर जाँदा भ्लगहरू बनाउन पाएन, हतार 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 भयो। अनि फाइनली साथीहरू, मेरो चाहिँ राष्ट्रिय परिचय पत्र पनि बन्यो। बल्ल नेपाली भयो क्यारे, त्यस्तै फिल हुँदैछ। किनभने हिजो नेपाली नागरिकताले काम गरेन ब्याङ्कमा। यो चाहिँ विशेष गरी नभई नहुने रहेछ। अनि आज मैले क्यु बसेर देख्दाखेरि पुरा चिप भएको आउँदो रहेछ। त्यो रेसिडेन्ट कार्ड, ए ब्याङ्कको एटिएम जस्तै चिप भएको आउँदो रहेछ त्यो कार्ड चाहिँ। अनि मेरो पनि फाइनली एप्लाई भयो। अब साथीहरू, म भोलि ब्याङ्कमा जान्छु, टक्क लाएर मलाई रिजेक्ट गरेको ब्याङ्कमा चाहिँ गएर खाता खोलेर आउँछु है त। ल, आजको भ्लग चाहिँ यस्तै यस्तै भयो, छोटो छोटो क्लिप सुरु गरेको छु, किनभने बिच नाइटको भ्लग भनौँ न, यो नास्ताबाट स्टार्ट गरेको भ्लग छ। त्यो पनि नास्ता खाएको भ्लग पनि खिच्न पाएन। अब एकैचोटि भात पकाएको, मासु पकाएको भ्लगमा आएँ। मासु पाकिसक्यो, दाल भात रेडी भइसक्यो। अनि मैले चाहिँ अब अलिकति प्याकिङहरू गरौँ कि भनेर सोचेको छु, तर आज प्याकिङ गर्दिनँ, किनकि अलिकति मसँग समय भएको टाइममा चाहिँ मैले प्याकिङहरू सुरु गर्छु, किनभने विशेष गरेर लगेजको आवश्यकता थियो, फाइनली आइसक्यो मलाई। ल साथीहरू, यो चाहिँ मेरो भात, अब खाना खान लागेको। आजको खाना चाहिँ हाम्रो चिकन राइस एन्ड दाल अनि प्याज छ साथमा। बाउले खाँदैछ, आज फुपू बधै दुईजना मात्रै। अब खान्ते पिन्ते हामी सुरु गरिहाल्छौँ है त। ल, अब खानु पऱ्यो चट्ट लाएर। अलिकति हामीलाई तातो तातो खाने अवस्था छ, भोक पनि लागेछ फुपू बधैलाई। खायौँ है त हामी पनि।
दामी, तातो तातो। कति झोल खानु भनेर यस्तो बनाएको क्या है बाबु?
हो।
दाल थप्नु। खानुपर्छ तातो तातो। दामी। भात छ है बाबु?
पुग्यो।
दामी भयो। मिठो भएछ तरकारी, खाइयो है। खाइँदैन होला भन्ने सुर थियो। थप खाना है, थप खाना खानु पऱ्यो नि त, जाडो छ है। ल साथीहरू, थप थप थै थप पार्दै खाँदैछु है म चाहिँ यहाँ। दाल हालेछ बाबु? ए, दाल हालेछ त। यो हालेछु। दाल त। अब दाल पनि एकैचोटि खुवापै हाल्ने हो। ल ल साथीहरू, त्यत्तिकै मोटाइन्छ यसरी हो। कुकरै घप्टाएर खाएपछि त मोटाउने भयो नि त। ल।